जबसम्म राजनीतिक दलहरूमा युवाहरूको सहभागिता बढाउँदैनौँ, नयाँ सोच र नवीन दृष्टिकोणलाई प्रोत्साहन गरिँदैन, तबसम्म राजनीति सत्ताको खेलमै सीमित रहन्छ। जनताको वास्तविक हितमा काम गर्न सकिँदैन। ट्रान्सफर्मेटिभ राजनीतिका लागि मूल्य मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य छ। तर अहिलेको सरकारबाट भने यो पार लाग्ने सम्भावना देखिँदैन। दुई तिहाईको वर्तमान सरकार बलियो छ, चाह्यो भने देशमा केही परिवर्तन गर्न सक्छ। तर सरकार जति बलियो छ, आशंका र व्यतिथि पनि त्यतिकै बलियै देखिएका छन्। त्यो संसद छलेर ल्याएको अध्यादेशको विषय होस् वा व्यक्ति हेरेर निषेध र प्रतिशोधको राजनीति गरेको विषय, धेरै यस्ता विषय छन् जसका कारण सरकारप्रति विश्वास गुमेको र शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। संसद बोलाउनु पर्ने समयमा नबोलाएर अध्यादेश ल्याउनु पर्ने त्यस्तो आपत्ति के आइपरेछ सरकारलाई? कसको स्वार्थ पूर्ति गर्न हतार हतारमा अध्यादेश ल्याएको हो? यसको जवाब सरकारले दिनुपर्नेछ। यो सरकारको नियतमै खोट छ, व्यक्तिका पछि लागिरहेको छ। जसले राजनीतिलाई पेसा नै बनाएर भ्रष्टाचार गर्ने थलो बनाए, उनीहरू आज भर्खरै राजनीतिमा प्रवेश गरेकाहरूमाथि डन्डा चलाउने प्रयास गरिरहेका छन्। जसले जनताका जनजीविका र सुशासनको मुद्दा बाहेक केही कुरा गरिरहेका छैनन्, उनीहरूमाथि सरकारले दमन गर्न खोजिरहेको छ।